त्यो भनेर त प्याच भयो त।
के भयो? साथीले त सबैलाई दुःख दिएछ नि घरमा।
हेलो, आज चाहिँ यस्तो धेरै हतार, यस्तो धेरै के भन्ने दौडधुप होइन, तैपनि फाइनली अब 5 बज्यो होला, 5 5:30 भयो। सबै सामानहरू जुटाएर किचनहरूमा एभ्रिथिङ क्लियर गरेर सुनुकलाई पनि सलुनमा अब गराउँदैछ, गर्दैछ। अनि म चाहिँ अब टक्कसँगले यो वालमा चाहिँ सानो उसलाई सरप्राइज दिन गइरहेको छु, किनभने पर्सि जाँदैछ, यो भिडियो बनाएको पर्सि। अनि उसलाई चाहिँ आज दही चिउरा खुवाउनु पऱ्यो भनेर यो कुरा उसलाई कामको जिम्मा दिएको छु। बेलुन फुक्ने अब आफै गर्ने हो, अब के कसो गर्छु हेरौँ है त। आज चाहिँ सरप्राइज हुँदैछ है। सो म चाहिँ अब सुनुक लिन जाँदैछु सलुनमा। के के गरिसकेँ मैले सबै। अब नर्मल घरमै कस्तो हुन्छ र, राम्रो त के बनाउन सकिन्छ र। तर त्यो दही चिउरा लेखेको चाहिँ यता नपाएर न्यु रोडमा, अनि त्यो के के सामानहरू चाहिँ न्यु रोड किन्नु गएको थिएँ क्या म। फर्किने सबै त अब भ्लग बनाउन सकिँदैन। म चाहिँ उसलाई लिन आइपुगेँ। सबै छैन होला अस्ति। Oh my god, आज यस्तो रफ मेकअप पनि गर्न पाएको छुइनँ आज त, टाइम नै भएन, केही गर्ने टाइम पनि भएन आज, तर पनि ठिकै छ। हेलो, नमस्ते। यहाँ मेरो साथीहरू कहाँ छ? हेलो,
हेर न,
ओ my God,
oh my God, के हो? म त झन्डै दुबई नै पुगेँ त नि फ्लाइटमा त। दुबई होइन, इन्डिया चाहिँ पुग्यो होला, युकेदेखि इन्डिया।
कसरी? हेलो, कस्तो लाग्यो?
राम्रो लाग्यो नि, उहाँले मेरो ल्यासेस गरिदिएको, कति खुसी, कस्तो मजाले टाइम लिएर गरिदिने क्या।
ए यसो गर त, यता हेर त। मजाको भयो नि त्यो, त्यसमा गरेको थिएन गजागजिक हुन्थ्यो नि।
म त आत्तिसकेको थिएँ फोन।
होइन, म तलै थिएँ, बसिरहेको थिएँ क्या पार्किङमा।
हो, त्यस्तो लागेन, यस्तो पानी चल्छ
कपाल पनि है कस्तो राम्रो भयो नि। कस्तो लाग्यो तिमीलाई कपाल? कपाल कस्तो लाग्यो?
कपाल अँ राम्रो। ए यहाँ छ पानी, उता छ पानी।
राम्रो देखियो। अब तिमीलाई स्याहार्नु सजिलो हुन्छ नि त।
म त आमा पनि देख्दिनँ, लेन्स नलाउनु कि अहिले।
किन लाउनु त नि राति हुन्थ्यो अब,
ए वरिपरि हेर्नु परेन।
किन हेर्नु वरिपरि? यिनीहरू त अनि जतिखेर फोन गर्छ त्यतिखेर अब लम्बसर पर्दैछ त अनि।
बुढाबुढी ब्रदर कस्तो लाग्यो?
राम्रो राम्रो देखेछ।
ओके, सो म्याडमले मलाई लिन आउनु भएर चट्ट लाएर
च्याट्ट लाएर
सवारी हुँदैछौँ हामी।
पछाडि छ गनगने।
नि सुतेर नि धन्न सुत्यो भन न मामाजीले। ल है ल साथी, सावधानका साथ।
सावधानी पूर्व
तिम्रो पनि अनुहार टिक्क टल्किरहेछ।
हो
के गर्ने?
ठोक्कै यो पो खोलेछु फेरि हो।
ए नयाँ सुनुक नयाँ मी, तर मेरो कस्तो मुटु ढुकढुक भइरहेछ ल। बच्चाहरू के गर्दैछ यहाँ? यहाँ छोराहरू होमै पनि तर्सिँदै थियो, आमै भर्खरै सिद्धिएको भनेर। कान्छ खै तिमी? ए
कति टाइम लाग्छ नि, म त नेल एकचोटि म कति नेल गर्नु र फेसियल गर्नु मात्रै
अँ
राति अब टाइम लाग्छ क्या, निकै टाइम लाग्छ क्या। यो नेलहरू गर्नु पनि लाग्छ, फेसियल गर्नु पनि लाग्छ नि त। अनि मजाले गरिदिन्छ अनि रिल्याक्सिङ टाइम त मजा लाग्छ। त्यो ल्यासेस पनि निकै लाग्छ नि त, 1 घन्टा प्लसै लाग्छ नि त होइन ल्यासेस त।
अँ
म पनि ल्यासेस गर्नु पऱ्यो एकचोटि, तर अब म जोगाउनु सक्दिनँ नि यस्तो आँखामा
गर न, कस्तो मारिहाल्छ तिम्रो आँखा चिलाउँछ होला। मेरो पनि चिलाउनु त चिलाउनु त चिलाउँछ मेरो पनि।
चिलाउँछ क्या धेरै नै मेरो त। तर तिमी त थाम्दो रहेछ, अस्ति नै गरेको अझै थियो नि युकेदेखि गरेर आएको।
अँ हो नि,
अनि कस्तो अनुभव भयो भन न,
म मुटु कामे नि।
कस्तो मुटु कामेको त। अनि त्यसपछि अब तिम्रो त अब जाने बेला भयो, अनि कस्तो लागिरह महसुस भइरहेछ?
महसुस त अब त्यही त हो नि, सानो मन गरिरहेको छु, चित्त दुखिरहेछ, तर के गर्नु, जानै पर्छ यिनीहरूको भविष्यको लागि।
त्यही त, नेपालमा पनि भविष्य राम्रो हुन्छ,
अँ तर पनि अब उतानिर भनेको त अब एजुकेसन फ्री,
फेसिलिटी छ नि त। यस, एजुकेसनै महँगो हो, एजुकेसन र हेल्थ नै महँगो हो नेपालमा फेरि हो।
दबाई पानी फ्री, सबै हो नि। यहाँ त अब बस्नु त मन छ नि, तर चाहियो नि गाँठ।
गाँठ त धेरै हुनुपर्छ। उताको इन्कमले यता गर्दा चाहिँ राम्रो हुन्छ, यतैको इन्कमले चाहिँ गाह्रो हुन्छ नेपालमा।
नेपाल भन्दा त
सर्भाइभ त हुन सकिन्छ तर हुन्छ नि।
भविष्यको लागि त सोच्नु पर्यो नि। भविष्यको लागि सोच्ने होइन भने त कहाँ विदेश गइन्छ नि हौ साथी। अब तिम्रो पो अब सबै छ यहाँनिर होइन, तिम्रो भविष्य अब यहीँ छ।
मेरो भविष्य,
मेरो त कम्प्लिटली डिफ्रेन्ट छ तिम्रो भन्दा।
तिम्रो त भविष्य युकेमै छैन केटी।
हो नि, मेन त अब बच्चाहरूको लागि हो।
म नि बच्चाहरूको लागि अब जानुपर्छ होला, जान त, तर अब अलिक बिस्तारै जान्छु। तर 11 वर्षपछि आउँदा होइन धेरै तिमीले परिवर्तन देख्यो होला नि, मतलब एकदमै यस्तो सफा त थिएन नि त, यस्तो राम्रो पनि थिएन।
नेपाल त राम्रो लाग्छ। अँ अँ आमामामा, बाटो त यस्तो सफा।
म त 5 वर्षपछि आउँदा त म धन्न बिहोस भएको त सफा देखेर क्या, अब छक्कै परेको, ओ my God Nepal पनि यति सफा जस्तो लाग्ने।
अनि यस्तो क्या, मेरो मम्मीले है बिरामी भएनस् भनेर फेसमा लेखेको क्या, फेसबुकको फोटोमै लेखेको।
ए हो, फोटोमै बिरामी त भएन नि तिमी?
अँ भएन, म त एकदमै होसियार भयो नि त। जहाँ पाइदियो खायो भने त अभियसली बिरामी हुन्थ्यो होला होइन, लाइक सानोतिनो भट्टीसट्टी होइन, अब बाहिरतिर होइन त्यस्तो खायो भने। तर एकदमै
म त फेरि त्यो आउने बित्तिकै जे पाए धेरै खाएँ, म त बिरामी भइनँ।
है तर
म त त्यो फेरि त्यो भट्टी सट्टी त्यो सानो सानो त्यो ठेला सेला बाहिरको हुन्छ स्ट्रिट फुड नै मनपर्छ नि त। अनि कति खाएँ होइन, मान्छेले कति हुन्छ नि अब 1-2 वर्ष उता बस्दा नेपाल आउँदा कस्तो लाग्छ, म त बिरामी भएँ मिल्दैन रहेछ भन्थेँ, म त ए मिल्दैन मिलेँ है के हो
अँ हो नि। अँ अब त्यो त अब लक अनुसार पनि हुन्छ होला, अनि आफ्नो बडी अनुसार नि।
पाचन शक्ति।
अँ
अनि फेरि उयो क्या, अब मनमा दिक दिक भयो भने बिराम हुन्छ, मनबाट त्यस्तो भएन भने बिराम हुँदैन जस्तो लाग्छ।
फेरि पानी पनि अब किन्दै खायो नि त, पानी चाहिँ जे पाइ नखानु होला।
पानी चाहिँ
ल अब हामी ध्यान
पुग्न पुग्न आँट्यौँ, पुग्न भन्दा नि हाफ बाटो चाहिँ पुग्यौँ।
गरेर घर जाँदैछौँ।
यस्तो हुन्छ राति अघि आउँदा झन् यस्तो जाम थियो है।
हो र,
अब कहाँ पल्लो छेउमा जाम छ, जाम ए हो,
म त आत्तिसकेको थिएँ भाइ। अँ म कस्तो आत्तिएको नि, अँध्यारो भयो, अँध्यारो हुनु बित्तिकै आत्तिन थालिसकेँ।
गुटुहरू लग्नु भएछ त केटी है। ल हामी चाहिँ आइपुग्यौँ, बार्बिक्यू हुँदैछ। गर त, आउन आउनु, मासीहरूले खिच त।
अँ ल ल ल ल के माऱ्यो भने के भयो?
आउनु आउनु।
खै
खसेको त खै त अनि खसेको कहाँ? यही चाहिँ खसाएछ अन्त।
ए हो, के हो यो?
दही चिउरा
ए हो,
यही खसेको त यहाँ।
बिचरा। Thank you, so sweet. मलाई साँच्चीकै सरप्राइज भयो। Not like a जितुवाको सरप्राइज है।
ल खै मम्मीहरू कहाँ जानुभयो? मम्मीहरू बोलाउनु न।
मेरो साथीले के सरप्राइज गरेछ नि?
तिमीलाई यो सरप्राइज। अब दही चिउरा यहाँनिर के के छ त यहाँ?
Thank you.
खिर, दही, चिउरा। अब यस्तै हो, अब मुख मिठा गर्नुपर्छ नि त।
वा, तिम्रो स्कुटी है?
है, कम्प्लिट छ। नगर न अङ्कल, हेर न यो घुरा मेरो त।
यता।
हेर फेरि यसमा झरेछ यार। रिलोड गरेर ल्याएको अहिले, रिलोड यहाँ पाउँदैन नि त यो।
किन यस्तो दुःख गरेको हौ?
दुःख होइन नि त्यसो त।
बिना काममा है। हजुर, चक्लेट खाऊ।
चक्लेटहरू खाऊ खाऊ।
आन्टीले
ल खाऊ एकपल्ट।
म त yogurt.
ल बाबा, यता हाल्नु। तिमी के हाल्ने? ल welcome. के भयो?
नसोध्ने ठाउँमा।
यता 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 ल।
Wanna play two-player game with me? Wanna play two-player game?
ल अब
आमा, अनि अर्को हाफ बलुन खै?
हाफ बल पनि छैन
कसले गरेको सबै?
यो I don't know.
सबैलाई गरेछ नि यसले त।
यहाँ त। बन्दुक पर्छ,
ओ आमा,
डराउँछ फुर्केको नि।
नाम्नुमा ए नामा ए ओ दादा, सरी।
आओ
होइन बाउ।
हेलो हेलो
ल केटी, यहाँ बस त। हेर्नु न यहाँनिर नाउनु मिल्छ। एकछिन म आन्टीलाई उयो गर्छु हौ।
बोक न त छोरीलाई, छोरीलाई बोक न त।
बुढा बाबा जाउ त।
अप्ठ्यारो पार्नु न।
म आन्टीलाई यहाँ सिँगार पटार गर्नु। यहाँ बस त है केटी, यहाँ बस त। अब यस्तै छ कुर्सी। बुढा एकछिन बस्छ। कति लु मम्मीहरूलाई बोलाउनु न, मम्मी बुहारीहरूलाई।
के गर्नु नि, यस्तो नगर्दा पनि हुन्थ्यो हौ।
के चुरा लगाउँछ सबैजनाले।
आमा यता आउँछ। ल।
हात पनि
लाउ त, लाउ।
सक्दैन हौ।
मेरो साइज
ला छोरी रुयो, छोरी रोइसक्यो त्यो।
ल, आफै लगाऊ। बाबा के तिम्रो मम्मी बोजूले बोलाउ त।
तिमी यहीँ बस न मम्मीसँग।
रोज।
ल्याउ न तपाईँलाई पनि।
साथीले त सबैलाई दुःख दिएछ नि घरमा।
होइन नि,
अप्ठ्यारो पारिदिन्छ क्या।
तिम्रो हेर न, सबै एउटै ब्याग ल अब उसलाई खै बुहारी बोलाउनु न।
Thank you. को रुयो नि?
कसले बोलाउनु? नानी बुहारी।
सेपको नाम गर्नु।
ऊ भोक लागेर बिएस उनीहरू। अब खुवाइदिनु, मम्मी पनि खुवाइदिनु। आम्मामामामामा, बन्दुक पड्केको के के हो यहाँ त?
बोक न तिम्रो छोरीलाई।
आऊ यता आऊ।
आया, मेरो खुट्टा मारो।
Thank you.
नातिनी हौ, नातिनी, दुईटा नाति भएर यहाँ नातिनीको लागि ट्राई गरेको थाहा छैन। आम्मामामामामा, कत्रो घाँस। आम्मामामा। अनि यो बुढा पनि खुवाइदिनु न। खिर कस्तो छ? मेरो साथीलाई धेरै धेरै धेरै
Congratulations.
शुभकामना दिइराख्न पाऊँ। भोका खाऊ टिसी पेपर ल्याउनु जाने। ओ my God, cake चाहिँ खै?
फेरि फर्किनु, फेरि फर्किनु।
ल फेरि खुवाउनु पऱ्यो। तिमीलाई के मन पऱ्यो? कुन चाहिँ खुवाइदिउँ फेरि?
उयो
दही चिउरा
हट न मिकी।
केक चाहिँ तल राख्छौँ। मिकी, मेरो त्यो मेकअप गरेको ऐनामा को छेउमा एउटा क्यान्डल छ, ल्याउनु क्यान्डल।
खाने रे हौ छोरी चाहिँ उयो खिच्देऊ न।
अँ केक त साह्रै खुल्दैछ नि, खान्छ साह्रै।
सन्देश के गर्दैछ?
बुवा, ए बुवा अरे बुवा, एउटा ए गरेको जस्तो लाग्छ त मलाई। ए गरेको
बाजे।
तिम्रो छोरा त कहाँ गयो नि?
म मात्रै खाने?
अँ तिमी त खाने त, अनि हामी त के खानु? आज त तिम्रै हो नि त खाने पनि।
त्यो भाइ खाने?
केक चाहिँ बिर्सेछ हौ अब।
बिचरा के गर्छ के
होइन, अघि बिल लिन्छ भनेर एकछिनबाट मात्रै ल्याउनु पऱ्यो भनेको त।
ओइ मिकी, अरू कुरा हुन्छ है।
खै त्यो ल अब आमाको ह्याप्पी बर्थडे है, आमाको, मम्मीको, मम्मी के खुवाउनु न?
त्यो भएन के फोटो भएन।
सानो। ल ल,
यो झ्यालहरू चाहिँ खोल्नु पर्छ, झ्याल चाहिँ सबै राम्रो भएको।
ए हो ल।
मिकी
Thank you.
यहाँ तपाईँको सानो सरप्राइज। बाबा तिमीहरू के खान्छौ? फेरि खाने के बाबा? नखाने अरे।
यो खाऊ, यो खाऊ। अब मिकी खाने?
मन खाने
ल ल,
आमा मिटु।
यस्तो नहुँदैन नि बाबा। ओके।
लु बुहारी
तल
यहाँ मेरो खुट्टा दुखिसक्यो।
तिमी त के दही चिउरा
होइन होइन, ठिकै छ। ए खाऊ न पहिला
के खान्छ अझ?
जुस खाने।
ओ भोक लागिसक्यो।
ऊ जातिहरू पाकिसकेको छैन
पाक्दैछ।
ओइ तिम्रो छोरालाई पनि यहीँ हालौँ कि?
त्यो पाकेको छ कि यो
पाकेको त यता लिइहालौँ त।
कान्छा यता आऊ पापा।
ए मेरो उयो छ नि, मेरो एबिसी। ल खैली हुँदैछ, खाइ पनि हामी त सक्यौँ पो। यहाँ उसले चाहिँ उसको छोराहरूलाई खुवाउनुको लागि नाम्नुमालाई भन्दा गाह्रो हुन्छ है। यो टपरे काने खाँदैन, के गर्नु र? टपरे अफिसले खाँदै खाँदैन हौ यिनीहरू त, म त छक्क पर्छ कहिले त।
खाना पनि खाँदैन।
अह
खाना त झन् टाढोको कुरा।
टाढोको कुरा यस्तो त खाँदैन भने। ऊ एउटा त तोङबा खान्छु भनेर हैरान छ फेरि।
त्यो पाइप मात्रै दिनु न त।
अब अहिलेदेखि तोङबा खानु खोज्छ, के भन्नु यो होइन फेरि।
पाका हो क्या?
लु तोङबा दिनु त के गर्छ?
खान्छ फेरि
ए हेर्नु त ऊ अम्मै के भन्नु र, यस्तो छ अनि।
हेलो, नमस्ते यहाँ सबैजनालाई स्वागत छ
स्वागत छ सुनिनाको पोडकास्टमा।
मेरो पडकास्टमा स्वागत छ। मेरो पडकास्टको आज अतिथि चाहिँ सुनुक, चर्चित भ्लगर
Oh my God. Okay, yes.
Anyway, यो यस्तो खालको चाहिँ हामीले भिडियो नबनाएको त वर्षौँ भइसक्यो थियो, तर अब ऊ जाने बेला भयो अनि ठिकै छ नि त, एउटा त्यतिकै भलाकुसारीको भिडियो पनि बनाऊँ। अनि त्यसपछि अब कस्तो राम्रो राम्रो कमेन्टहरू पनि गर्नुभएको छ, अनि यहाँहरूलाई पनि थ्याङ्कफुल। अनि कतिवटा कमेन्टको चाहिँ एन्सर पनि दिउँ भनेर नि, Q&A टाइपको होइन, भलाकुसारी टाइपको के भन्ने बित्तिकै तिम्रो मनमा के आउँछ
Q&A, okay. प्रश्न के छ?
है?
झुकाएन न
एनिवे, क्युएनए भ्लगले धेरै तहल्का मचाउँछ, हाम्रो मात्रै होइन सबैजनाको।
सबैजना।
क्युएनएले गर्दा गन्डागोल हुन्छ, त्यही भएर सोचेर बुझेर भन्दा पनि अब एन्सर जे हो त्यति नै
अब के सोचेर बोल्ने हो, मनमा जे परेको छ त्यो बोल्ने हो।
त्यही बोल्ने हो। बोल्दा अब
सोचेर बोल्ने मान्छे त स्याल मात्रै हुन्छ यार।
स्यालेले सोच्छ
बाँकी मान्छेहरू क्या भन्नाले अब कोही कोही मान्छे त मजाले मिलाएर भन्नु सकिन्छ नि त।
अब
अब हामी भनेको त अब मनमा जे लागेको त्यही प्याच भनिन्छ।
जे हो एउटा भुइँचालो उखालिहाल्यो होइन,
अनि त्यहाँदेखि चाहिँ भुइँचालो आउँछ कि त्यहाँदेखि चाहिँ तहल्का मचिन्छ।
ठिकै छ।
तर जे हो त्यो, म त त्यस्तो कन्ट्रोल के अरे तहल्का मचे पनि मलाई त बालै छैन अब।
बालै फरक, अब बाल काटिहाल्यो होइन, बालै फरक होइन।
हो नि, मान्छेहरूको काम हो कुरा काट्ने काम। अब कुरा नकाटिकन
त्यही हो, भात पर्दैन होइन।
दाल भात पच्दैन होइन। पौडी खाने मान्छेले चाहिँ कुरा काट्दैन।
ओके ल, ए ल, तिमीलाई मै प्रश्न सोध्छु नि त, कस्तो भयो त तिम्रो नेपालको बसाइ?
ल ए ओ my God, fantastic. पैसा त पानी जस्तै उड्या उड्या गयो। धारा खोल्छ नि,
पानी त बगेको बगेको होइन,
बगेको बगेकै हो। एकदमै रमाइलो भयो।
तर पनि आफ्नै देशमा खर्च गर्दा त अलिक राम्रो लाग्छ होला।
राम्रै लाग्छ अब, हुन्छ नि, अब जे गरे पनि इन्जोयमेन्ट मात्रै होइन, अब एउटा ब्यालेन्स पनि हुनुपर्छ होइन। मेरो लागि चाहिँ त्यही हो।
अनि सबैभन्दा बेस्ट मुमेन्ट
चितवन होला नि सबैभन्दा बेस्ट मोमेन्ट चाहिँ सबै नै हो, तर एउटा पिक गर्दाखेरि चाहिँ चितवनको मोमेन्ट त्यो हामीसँगै त्यो सफारीमा जाँदाखेरि त्यो हात्ती आउँदाखेरि क्या, ओ my God, कस्तो अनरियल क्या।
तिम्रो कुन लाग्यो? हात्तीको मुमेन्ट?
किनभने हात्ती भनेको त हामीले देख्दैन नि त, सबैले देखेको छैन। अब मेरो बच्चाहरूले त फर्स्ट टाइम हो देखेको होइन। स्पेसली त्यो सानो हात्ती आउँदाखेरि क्लिपहरू राख नि त है, सानो हात्ती कुद्दाखेरि कस्तो वाउ भयो है, त्यो चाहिँ अनरियल थियो होइन, एकदमै इमोसनल, सबैजना खुसी भयो।
अनि वर्स्ट चाहिँ
वर्स त के भन्नु, वर्स त थिएन हौ, थिएन।
के हो?
किन वर्स हुन्छ?
बाहिर हुन पनि सक्छ नि, अब ट्राभलमा के वर्स्ट पनि हुनसक्छ नि कहिलेकाहीँ त अब।
अब सबभन्दा वर्स त नभनौँ, अलिकति लाइक सानो मन हुने चाहिँ अब छुट्टिनु पर्छ नि त अब हामी होइन। अब त्यस्तो हुँदाखेरि चाहिँ अलिकति मन खिन्न हुँदो रहेछ। त्यही हो।
त्यस्तो। अनि अब चाहिँ कति कति वर्षमा आउँछ नेपाल?
खै अब 3-4 वर्षपछि आउँछु कि।
अहिले त 11 वर्ष बसिआएको होइन, तिम्रो छोराहरूलाई नै नेपालै मन परेन है?
उनीहरूलाई पनि नेपालै मन पऱ्यो, मुखमा चाहिँ केही गएको छैन, अन्नहरू केही गएको छैन एक थोपा पनि।
खाना चाहिँ खानु। दुईजनाकै जीवनमा धेरै परिवर्तनहरू, धेरै के भन्छ विकासहरू भइरहेछ होइन। खुसी लाग्यो मिल्ने साथीको भेट भएको भ्लग हेर्दा। दुईजनै पर्फेक्ट हुनुहुन्छ। के भन्छौ यो विषयमा?
मान्छे त I think कोही पनि पर्फेक्ट हुँदैन होला मेरो विचारमा चाहिँ, तर पनि त्यस्तो शब्दले हामीलाई हुन्छ नि इक्जाम्पल दिनुभयो। Thank you so much. I guess imperfection is one of the perfect thing के मेरो लागि चाहिँ।
After so many long time सँगै देख्न पाएँ, सो मच ह्याप्पी। ल अब हामी त युकेदेखि छुटेपछि त भेटै भर्खर भयो है। अनि तिमी अहिले नेपाल आउनमा मेरो पनि ठुलो भूमिका छ है, किन भन्दाखेरि ऊ नेपाल म त पहिल्यै आएको थिएन होइन।
बलुन उता छ, बलुन छ।
के रे बाबा? ल
मेन भनेको त अब हामी दुईजना चाहिँ अलिकति अब कम्युनिकेसन गरिराख्नुपर्छ। त्यो नजर भन्ने कुरा त लागिरहन्छ, कम्युनिकेसन नगऱ्यो भने चाहिँ हाम्रो रिलेसनसिपमा नजरले अट्याक परिन्छ।
जुनै रिलेसनसिपमा पनि कम्युनिकेसन हो, अनि समस्याको समाधान गरिहाल्ने, बोलेर भनिहाल्ने, मनमा लागेको कुरा नराख्ने मनमा, यो ल राम्रो लागेन भनिहाल्ने, त्यो गर्दा चाहिँ।
हो नि। हो नि, अब को कोले मान्छेले अब कुराहरू घुसाएर राख्छ होइन।
ल अर्को छ, पहिला त झगडा भएको होइन कन्फ्युजन
अब तपाईँहरूको चाहिँ झगडा पर्दैन, तपाईँहरूको बाबा आमासँग झगडा पर्दैन, दाजुभाइसँग झगडा पर्दैन, साथी भनेको त त्यो त नर्मल कुरा हो नि। साथी साथी बिच त झगडा परिहाल्छ नि। आफ्नो बुढासँग त झगडा पर्छ, बुढीसँग झगडा पर्छ, दाइसँग पर्छ, भाइसँग पर्छ। त्यो एउटा झगडा भएन भने चाहिँ I think त्यो रिलेसनसिपमा चाहिँ ग्रोथ हुँदैन जस्तै लाग्छ है मेरो विचारमा चाहिँ। झगडा चाहिँ पर्नै पर्छ, जहिले पनि लभ मात्रै गरिराख्नु।
परिराख्नुपर्छ होइन झगडा। फेरि अर्को भुत्ला उखाल, भगवान् तिमीलाई त सबै रहेछ त यी।
मलाई चित्त बुझेन भने त म रिसाउँछु उसँग, उसलाई चित्त बुझेन भने ऊ पनि फेरि यस्तो हो क्या, रिसाउनु पनि पर्दैन क्या, रिसायो भनेर आफै फिल भइहाल्छ क्या, बुझ्यौ कि?
अँ
अब ल सृजना रिसाएछ भनेर मेरो मनमा I can feel that क्या, लाइक त्यस्तो सानो सानो कुरामा त त्यो त माइनर नै हो। अब हामी भनेको इन्फ्लुएन्सर मान्छेहरू, अब तपाईँलाई त देखाउनु पऱ्यो, झगडा परेको पनि देखाउनु पऱ्यो, माया परेको पनि देखाउनु पऱ्यो होइन। हामी इन्फ्लुएन्सर भएपछि झन् देखाउनु पर्छ नि होइन, देखिन्छ।
देखिन्छ भनौँ न, आफै देखिन्छ।
अब छुपायो भन्दाखेरि पनि देखाएको राम्रो, किनभने ए हुन्छ नि त अडियन्सलाई, ए यो मान्छे त फेयर रहेछ भनेर बुझ्यौ। अब किन अनलोयल हुने, अब हाम्रो सब्सक्राइबरसँग त लोयल भएकै राम्रो लाग्छ मलाई त।
म चाहिँ अब पहिला यस्तो यस्तो भ्लगिङ त गर्दिनँ,
होइन, तिमी र ममा मेरो तिम्रो र मेरो अडियन्स डिफ्रेन्स छ नि त। अब तिम्रो अडियन्स भनेको अब तिमी त फिल्मतिर हो नि त मेन त होइन।
उस जस्तै हो
अनि त्यसमा चाहिँ अब तिमीले चाहिँ अब सबै कुरा देखाउनु चाहिँ हुँदैन जस्तो लाग्छ है मेरो विचारमा, किनभने सेलिब्रिटी भएपछि अब एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ।
अहिले चाहिँ।
अब हामी भनेपछि इन्फ्लुएन्सर भनेको चाहिँ हामी चाहिँ अलिकति र भएको चाहिँ ठिक लाग्छ क्या मलाई चाहिँ
पहिला त अब रनै थिएँ, अब अहिले चाहिँ अलिकति मेन्टेनेन्स त्यति मात्रै, अरू त के होइन।
अलिकति। अब त्यो चाहिँ मेन्टेनेन्स अब
त्यो झगडा भने चाहिँ पहिला एकचोटि होला त्यो भनेको तर त्यो त अब त्यो भन्दा हामी त रियलमा त अरू बेला त कति गरी झगडा त आफ्नो परिरहेको छ, त्यतिखेर चाहिँ अलिक चित्त दुखेर तिमीले त्यतिखेर चाहिँ मलाई भनेको थिएन क्या, तिमीले चाहिँ कम्युनिकेसन गरेको थिएन कि उसले मसँग कम्युनिकेसन गरेन, उसले चाहिँ डाँगै सोसियल मिडियाको थ्रुबाट गर्यो, मैले नि ए ल यसले त गर्यो, मैले पनि ल भनेर सोसियल मिडियामा हालेँ
त्यो भनेको है तिमीलाई चान्स त भनेको थिएँ, तर अब उसँग भिडियो गर्दा तिम्रो चित्त दुख्यो नि त होइन, त्यस्तो भयो नि त।
होइन। त्यो भिडियो गरेर चित्त दुखेको भन्दा पनि मैले त भनेको नसुनेको क्या तिमीले यस्तो यस्तो है भनेर मैले के के तिमीलाई थाहा छैन होइन त्यो भनेको कि त अब ए ल है मैले यस्तो गरेँ भनेर भनेको थियो भने त ए अँ
अब तर मैले तिमीलाई कति सरी भने नि,
भन्यो, त्यो भनेर त प्याच भयो त, नत्र त कहाँ म त फर्किनेवालै थिएन, म त्यस्तो मान्छे हो नि फेरि, म त डेन्जर हो नि, रिस उठ्यो भने त रिस उठ्यो भन्दा पनि चित्त दुख्यो भने क्या।
माया, I think मायाले जित्यो होइन,
रिस उठ्नु र चित्त दुख्यो डिफ्रेन्ट हो नि, त्यतिखेर त मलाई चित्त दुखेको थियो कि कस्तो मैले अब तिमीलाई त्यस्तो सोचेको थिएँ, अब तिमीले ए यसले त यस्तो, मलाई त यस्तो सोच्दो रहेछ भन्यो के भएको त्यस्तो हो।
चित्त दुखेको थियो मलाई। संसारमा चाहिँ सबैजनासँग चाहिँ राम्रो हुनु सकिँदैन रहेछ, किनभने आफूले राम्रो सोचिरहेको बेला पनि अरूले चाहिँ फाइदाको लागि मात्रै साथी बनिरहेको हुँदो रहेछ क्या।
र त
सो त्यो कुरा चाहिँ मैले सृजनाबाट एकदमै धेरै कुरा सिकेँ। अनि आजकल त ए अल्छी पनि लाग्छ, यति धेरै साथीलाई टाइम दिनु पनि मन लाग्दैन, एउटा साथी भए पुग्छ जस्तो लाग्छ आजकल त।
साथीहरू धेरै चाहिँदैन कि खासमा, अनि एकदमै मन मिल्ने खालको साथी एक दुईजना भए पनि पुग्छ क्या। त्यो साथी धेरै बनाएर त्यो हुन गएर त्यो त्यसको अर्थै छैन कि। अनि कति साथीहरू सबै थाहा हुँदैन नि त, अनि भरे आफ्नै पछाडि ब्याक कुरा गरेर आउँछ।
हो नि।
अनि अब नेपाल छोडेर जाँदैछ फेरि, Back to UK, back to work, त्यही त हो। युके गइसकेपछि अब त्यहाँ त आफ्नै अब त्यहाँको सबै नै डिफ्रेन्ट हुन्छ।
रुटिन हुन्छ।
अब यहाँ चाहिँ इन्जोय, उसको चाहिँ होलिडे हो नि त, सो उसको होलिडेभरि म पनि सबै कामहरू छोडेर बसेँ अनि एकदम रमाइलो भयो। साथीको सर्ट हिजो अस्ति आएको जस्तो लाग्छ, जाने बेला भइसक्यो। हुन त 17 दिन हो होइन, 17 दिन कति धेरै कति थोरै लाग्यो क्या।
तर हामीले कति धेरै गऱ्यौँ नि एक हप्तामा पनि।
गऱ्यौँ गर्नु त है, तर थोरै लाग्ने क्या। अब भोलि जान्छ भने चाहिँ कस्तो म त हिजो अस्ति भर्खर लिएको हेर पुरानो दिन भयो जस्तो लाग्यो। तर ठिकै छ, अब म जान्छु होला बिचमा युके, अनि हाम्रो भेट त भइहाल्छ। अहिले त के भेट्नुभन्दा पनि अब सोसियल मिडियाहरूले गर्दा त्यस्तो नभेटेको जस्तो फिल चाहिँ नहुने क्या है।
नहुने। अब सबैजना यस्तो हुन्छ क्या, जहिले पनि रमाइलो मस्तीहरू पनि गर्नु हुँदैन। I think लाइफमा एकदमै ब्यालेन्स हुनुपर्छ मेरो लागि चाहिँ। अब तिम्रो लागि त झन्, तिमी त मभन्दा एकदमै बिजी मान्छे हो। अनि I think हाम्रो लागि चाहिँ अब चाहिँ ओभरडोज पनि हुन आँटिसकेको छ होइन। अहिले त अब काम पनि गर्नु पऱ्यो नि, कति रमाइलो कति घुमघाम गर्नु अब भयो भने चाहिँ अब फेरि यो मान्छे युके आउँछ कि आउँदैन, अब
आउँछु, आउनु त।
कहिले आउँछ, अब युकेमा भेट्ने होला तिमी र म।
अब त युकेमा भेट हुन्छ होला। म आउनु
To be continue.
तर मलाई चाहिँ अब हुन्छ नि नेपालै मनपर्छ, मन पऱ्यो भन्दा पनि मन पर्थ्यो, मनपर्छ नै।
नेपालै मन पऱ्यो।
तर अब त्यही हो, कति धेरैजनाले मलाई सोध्नु भन्नु साथी त्यसको एन्सर पनि दिन्छु। सबैजनाले मलाई धेरैजनाले प्रश्न सोधेको छ, अब युके नफर्किने, युके नफर्किने, पहिला नेपाल कहिले जाने, नेपाल जाने। अनि म युके त जान्छु, जाने आउने त हुन्छ, तर म अहिले काम गर्न सक्दिनँ भने त सायदै म नेपालै बस्छु होला। अब मेरो जुन यो प्रोफेसन छ जतिसम्म मैले काम पाउँछु यहाँ त काम गर्न सक्छु, अनि यहाँ त अब बच्चाहरू अब हुर्काउनुको लागि सजिलो हुन्छ। मेरो अब मम्मी बुवा मेरो परिवारै यहीँ हुनुहुन्छ नि त, अनि मेरो बुहारीहरू भयो, अब ठुल्ठुलो ठुलो भइसक्यो, उसले पनि नानी खेल्न सक्छ होइन। सबै परिवार भएको कारणले गर्दा चाहिँ मलाई चाहिँ सजिलो छ ग्रोअप गर्नको लागि बच्चालाई। अनि अलिक सानोमा चाहिँ बच्चाहरू नेपालमै हुर्केको राम्रो हो कि जस्तो पनि फिल हुन्छ मलाई होइन।
अब त्यो
सबै बच्चामा फेरि सिकेको कुरा बिर्सिँदैन नि त बच्चाहरूले, त्यही भएर त्यस्तो लाग्छ। अब के हुन्छ त्यो त सिचुएसनले बताउँछ। भोलिको कुरा त म किटानै गरेर यही गर्छु यही हुन्छ भनेर चाहिँ म भन्न सक्दिनँ। मलाई आज म मुभी खेल्न पाउँछु गर्छु, यो फिल्ड फेरि म आउँछु भनेर चाहिँ मैले त्यो सोचेकै थिइनँ। त्यो त सोचेरै धेरै बाहिरको कुरा हो। त्यही भएर भोलि पनि के हुन्छ चाहिँ मलाई थाहा छैन, तर मेरो सोचाइमा चाहिँ अब नेपाल नै मेरो चाहिँ प्रायोरिटी हो होइन। त्यही हो, अब पुरै सबै छोडेर बस्छ सरे जस्तै नै नेपालै सबै नै बस्नु त मिल्दैन, त्यो चाहिँ
अनि 2 वर्ष भनेको यहाँ हो, तिमी 2 वर्षमा यति धेरै सक्सेस पाउनु भनेको त it's not easy क्या। सबैजना छक्कै पर्छ होला तिम्रो अडियन्सहरू पनि, कसरी अब यत्रो ठुलो फिल्ममा खेल्यौ होइन, स्पेसली दयाहाङ, ओ my God, दयाहाङसँग तिमीले रोल कसरी पायो भनेर सबैजनाको प्रश्न, क्वेसन त छ guarantee. I sure so many people question that in the head, ल अब कमेन्ट गर्नु नसके पनि। सो I think मेरो लागि चाहिँ तिमी एकदमै भाग्यमानी मान्छे हो।
question त छ होला होइन।
अनि तिमी मेरो लाइफमा आएर पनि I feel so lucky. अनि I guarantee that हुन्छ नि, म पनि तिम्रो लाइफमा आएपछि तिमी पनि लकी नै भयो होला। अब एउटा किसिमको त्यो हुन्छ नि, एउटा के भन्छ स्पिरिचुअली एकअर्कालाई चाहिँ एकदमै फाइदा भएको छ जस्तो लाग्छ। अनि I feel so grateful. अनि हाम्रो रिलेसनसिपमा चाहिँ त्यो एउटा कन्ट्रोभर्सी, एउटा त्यो तिम्रो मन दुख्ने चाहिँ हुनै पर्थ्यो क्या, त्यो भएर झन् गडा भयो जस्तो लाग्यो मेरो लागि चाहिँ।
के गर भनेको नराम्रो कुरा काट्यो, नराम्रो चाहिँ काट्यो।
गडा भनेको स्ट्रङ रिलेसन त्यस्तो क्या। अब जे भए पनि अब एकचोटि नराम्रो भएपछि हाम्रो तिम्रो भ्याल्यु थाहा हुन्छ, मलाई मेरो भ्याल्यु थाहा हुन्छ, त्यस्तो हुन्छ क्या।
थाहा भएन।
त्यो सम्बन्ध अझै गाडिन्छ भन्नु खोजेको। अनि मैले पनि धेरै कुरा सिकेँ नि त त्यसले गर्दाखेरि, तिमीले पनि सिक्यौ होला सायद होइन। मन दुखायो त्यसको लागि म कति
मैले चाहिँ के सिकेँ भने ब्लाइन्ड ट्रस्ट चाहिँ कसैलाई नगर्नु भनेर चाहिँ सिकेँ मैले होइन, त्यति चाहिँ सिकेँ मैले। तिमीले चाहिँ के सिक्यौ त?
मैले के सिकेँ भनेपछि अब सबै मान्छे एउटै हुँदैन, सबै मान्छेलाई अब राम्रो गर्नु खोजे पनि अरूले हुन्छ नि त्यस्तो सोच्दैन रहेछ भनेर सिकेँ, त्यो पार्ट चाहिँ सिकेँ। धेरै चित्त नदुखाऊ अब
अब त के दुखाउनु त नि, म त त्यस्तो दुखेर खै त मान्छे त होइन।
होइन।
तर पनि everything happens for a reason मेरो लागि चाहिँ हो त्यस्तै लाग्यो। अनि त्यो नेपाल आएर पनि म एकदमै खुसी छु। साथी बिहान बेला है एयरपोर्टमा लिनु आयो, झन् खुसी भएँ म त, छक्क पनि भएँ।
मैले त्यो दिन नभ्याउँछु कि जस्तो लागेको थियो क्या, मलाई डर लागेको थियो, मेरो सुटिङ भइरहेको थियो नि त। अनि धन्य अगाडि मैले त्यो
हो नि, अब फेरि पुऱ्याउँछु भनेको भन्दैछ, नपुऱ्याउ भनेको गाह्रो हुन्छ भनेर, किनभने उसको र मेरो घर चाहिँ लिटरली अपोजिट हो क्या।
टाढो छ,
म ललितपुर, ऊ चाहिँ काठमाडौँ हो कि।
काठमाडौँ पनि पर छ, ललितपुर पनि उता छ, ओके त्यस्तो होइन।
फेरि अनि काठमाडौँबाट ललितपुर आउनुपर्छ, फेरि ललितपुरबाट फेरि काठमाडौँ आउनुपर्छ, भनेपछि तिमीलाई कति ट्रबल हुन्छ। अनि yes, I feel super lucky to have a friend like her होइन। अनि everyone deserves a friend like this क्या। एउटा लाइफमा धेरै साथी चाहिँदैन, एउटा भयो भने काफी हुन्छ। अनि मेन कुरा चाहिँ यस्तो हो क्या, अरू साथीहरू भएर चाहिँ धेरै आश गर्नु हुँदैन रहेछ क्या होइन। जस्ट बी प्योर होइन, कम्युनिकेसन चाहिँ राख्नुपर्छ, त्यो चाहिँ म भन्छु।
मेरो साथीहरू चाहिँ पुऱ्याउन आएको म। यस्तो छ जाने बेलामा हालत। मैले त सुतिरहेको रहेछ एउटा साने।
ए आउँछु।
यो धराइदियो न, म सक्दिनँ, सक्दैछ क्या समेत। होइन, भेटेकै छैन।
एकछिन है,
के भनेको तिमीले? म कुरा बुझिनँ। ए सबै सृजना तिमी लगरे, त्यही एउटा मात्रै के दिएको,
होस् होस् होस्, मैले अस्ति खाएको त्यतिकै भनेको होइन, यसलाई पनि उसलाई त्यतिकै भनेको मैले खाइसकेको छु मैले।
दुइटै पो लगाऊ भनेर एउटा मात्रै के दिन्छ भनेको रहेछ क्या।
अँ होइन, रिस लागेको मैले लगेर एउटा।
फोन आइरहेछ।
अब जाँदैछु मेरो साथी, राम्रोसँग जाऊ ल।
Thank you for everything. उज्जवललाई पनि thank you. उज्जवललाई पनि देखाउ न, उज्जवलले कति घुमायो हामीलाई।
Thank you दाई। उयो दाइले कति धेरै फोन दिनुभयो।
हो नि, बिचरा कति दुःख दियो सृजनाले। ल नेपाल ट्रिप त रमाइलो भयो, तर मेरो बुढाको गाली चाहिँ यति धेरै खायो।
दाइ रमाइलो भयो।
ओ my God.
ट्रिपमा मजा नै घरमा खान्छ हो तिमीले।
घरमा गाली गरेर गरेर
राम्रोसँग जानु दाइ। कुल। कति ट्रान्जिट, कति घन्टा छ ट्रान्जिट?
छिटो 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 थाहा छैन, 2 घन्टा कि 1 घन्टा त्यहाँ पनि गाडी।
ट्रान्जिट कति घन्टा छ? ए झन् त्यहाँ गाडी खान्छ, त्यहाँ कोन्ता हतार हुँदैन झन् त्यहाँ त।
ल
बाबा आऊ आऊ, राम्रोसँग जानु ल साने।
ल बाई, जा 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 जा, गाडी गाडी
अर्को त उठेछ सुतेछ। को परेछ
फेरि।
बिचरा thanks.
दुई थोपा जानु न दाइ।
ल ल
साथसाथै यता साथसाथै उहाँसम्म त पुऱ्याउनु मिल्छ होइन, म उहाँसम्म त जान्छु।
आउँदैनौ? ल ल बाई बाई।
बाई। ए म पनि बाई गर्ने गरेँ क्या, उहाँसम्म जानु मिल्छ होइन, उहाँ गेटसम्म त जानु मिल्छ क्या।
ल ल जा जा।
म पनि गाडी चाबी लगाएको छैन, केही गर्दैन होला नि। 5 मिनटभन्दा कट्यो भने त्यहाँभित्र चाबी लगाइदिन्छ त अनि चक्कामा। त्यस्तो गरेको जस्तो गर्छु।